हेलो।
हेलो, के बजै छी?
संजीव कुमार महतो।
संजीव कुमार महतो।
महतो।
संजीव कुमार महतो। ल, संजीव कुमार महतो, संजीव कुमार महतो, संजीव कुमार महतो। बौआ, आइ के कार्यक्रम चलते 10 11 बाजि कऽ 21 मिनट तक।
11 बज के 21।
हाँ। संजीव कुमार महतो, मोबाइल नंबर?
9708414684।
अहाँ बौआ 12 क्लास पास केने छी, Dhanusha science campus, ward number 2, वकील टोल। घर अहाँके भऽ गेल बौआ बिजलपुरा। अहाँ छियै बर्दीवासके वार्ड नंबर 13 के। अहाँके पद मिलान, पहिल प्रश्न अहाँके पद मिलान, पहिल प्रश्न पद मिलानमे अहाँके हम पूछऽ चाहै छी जे पहिल पद मिलानमे हम अहाँके प्रश्न राखऽ चाहै छी। प्रश्न अहाँके की छै तऽ सुनू। Sanjeev, are
Are
all
all
declare
declare
information
information
we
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 हाँ।
करेक्ट
करेक्ट।
त्यसपछि that.
That.
हो।
That.
That. फेरि भन्नुहोस् त सबै शब्दहरू।
Are
भन्नु न।
ऑल
हो।
डिक्लेयर
हो।
इन्फर्मेसन
हो।
We
हो।
करेक्ट
हो।
That.
That. बौआ, आवाज सुनाइ छ बढ़िआँ?
हाँ सर।
आवाज केहन छ? आवाज ठीक छ कि नहि?
हाँ, ठीक है।
हाँ, मिलाब। We से शुरू हेतै, WE, we से शुरू हेतै।
We are declare that all correct information.
नहि मिललै, कनिक लेल गलती भऽ गेलै।
We are declare that all information, all correct information.
गलती भऽ गेल कनिके के लेल। एक बेर आर चांस।
We are declare.
ल, बहुत अहाँके चांस देली, ई भऽ गेल पास। कनिके लेल मिस्टेक छलै बौआ। आब अहाँके हम ई कहै छी, आब अहाँके कहब तऽ आंसरे चलि आयत। आर जे छल से आर के पोजिशन मात्र गड़बड़ ये, आओर सब ठीक ये। आ लेट भऽ गेल। We declare that all information are correct. We declare that all information are correct. आब दोसर प्रश्न, दोसर प्रश्न संजीव के एके बेर। दोसर प्रश्न संजीव के लेल, संजीव के लेल दोसर प्रश्न कै नंबर तऽ 1 से 50 141, 147 के एफ नम्बर, 147 के एफ नम्बर, 147 के एफ नम्बर, 147 के एफ। संजीव, संजीव 147 के एफ 3 नम्बर। 147 के एफ नम्बर क्वेश्चन, 147 पेज, 147 पेज के क्या नम्बर था? F number Sanjeev. 147 page के F number Sanjeev, F number Sanjeev. त्यसपछि 150 को ए नम्बर, 150 को, 150 पेजको ए नम्बर। ल, 150 को पेजको ए नम्बर संजीव। विकल्प आर्थिक भूगोल,
आर्थिक भूगोल,
अर्को मानव भूगोल, मानव भूगोल, मानव भूगोल,
मानव भूगोल,
त्यसपछि राजनीतिक भूगोल,
राजनीतिक भूगोल,
त्यसपछि ऐतिहासिक भूगोल,
ऐतिहासिक भूगोल,
त्यसपछि भौतिक भूगोल।
भौतिक भूगोल।
ल भन त,
आर्थिक भूगोल, मानव भूगोल, राजनीतिक भूगोल, ऐतिहासिक भूगोल, भौतिक भूगोल।
ल भूगोलको मुख्य दुई शाखाहरू कुन कुन हुन्?
भूगोलको मुख्य दुई शाखाहरू
मुख्य दुई शाखाहरू कुन कुन हुन्? यो पाँच मध्ये भूगोलको मुख्य दुई शाखाहरू कुन कुन हुन्?
आर्थिक भूगोल र मानव भूगोल।
ल तिमीलाई चान्स दिएँ, यो एउटा सही छ, एउटा गलत छ।
राजनीतिक भूगोल र मानव भूगोल।
फेरि एउटा सही छ, एउटा गलत छ।
मानव भूगोल र ऐतिहासिक भूगोल।
ल अब धेरै चान्स भयो, यो भयो गलत, -0.2। ल एउटा सही र एउटा गलत, फेरि चान्स दिएँ, अब गलत, अब सही भयो भने 0.1 पाउँछौ।
ए, राजनीतिक भूगोल र आर्थिक भूगोल।
फेरि एउटा सही र एउटा गलत भयो। ल अब धेरै भयो। मानव भूगोल र भौतिक भूगोल, मानव भूगोल र भौतिक भूगोल। ल मानव भूगोल र भौतिक भूगोल।
मानव र भौतिक।
अर्को प्रश्न, अर्को प्रश्न सञ्जीवलाई। अब सञ्जीवको 147, 150 पेजको ए नम्बर सञ्जीव। त्यसपछि 147 पेजको ई नम्बर, 147 पेजको ई नम्बर, 147 पेजको ई नम्बर सञ्जीव। 147 पेजको ई नम्बर सञ्जीव। ल 147 पेजको ई नम्बर सञ्जीव। विकल्प 18, 36, 54, 72, 90। भन न।
18, 36, 54, 74, 90।
18औं टाटा आइपिएल 2025 को 23 मार्चमा भएको तेस्रो म्याचमा चेन्नई सुपर किङका कप्तान ऋतुराज गायकवाड मुम्बई इन्डियनको विरुद्ध 22 बलमा अर्धशतक लगाई जम्मा 53 रन बनाइसकेपछि इन्डियन प्रिमियर लिगमा डेब्यू गरेका 24 वर्षीय विघ्नेश को बलमा क्याच आउट भएका थिए भने 18औं आइपिएलको आफ्नो व्यक्तिगत पहिलो म्याचमा मिचेल मार्सले कति बलमा 72 रन बनाएका थिए? मिचेल मार्सले पास।
5। हजुर।
ल, अब भन।
36।
36 सही भयो त फेरि। 36 भनेको कति भनेको?
तर 36।
ल, अब यो प्यासेजबाट म प्रश्न दिन्छु। मैले यहाँ पढ्दाखेरि ऋतुराज गायकवाड कुन टिमको कप्तान थियो?
Chennai super king.
ल, 0.1। अर्को प्रश्न, अर्को प्रश्न कति भयो त अब? 148 पेजको जी नम्बर, 148 पेजको जी नम्बर। ल, अब सञ्जीवलाई एकैचोटि कति नम्बरको प्रश्न आउँछ त? 150 पेजको बी नम्बर सञ्जीव, 150 पेजको बी नम्बर सञ्जीव, 150 पेजको बी नम्बर सञ्जीव। ल, विकल्प हेरोडोटस,
हेरोडोटस।
अर्को ग्यालिलियो ग्यालिली,
ग्यालिलियो ग्यालिली।
तेस्रो जिम पियाजे,
के भन्नुभयो सर?
जिम पियाजे,
जिम पियाजे।
अर्को जोन डिबे,
के भन्नुभयो सर?
जोन डिबे,
जोन
जोन डिबे,
डिबे।
त्यसपछि अन्तिम फ्रेडरिक रेटजेल,
फ्रेडरिक रेडजेल।
रेटजेल। भन त।
हेरोडोटस।
हो।
त्यसपछि एउटा बिचमा के भन्नुभयो सर?
ग्यालिलियो ग्यालिली,
ग्यालिलियो ग्यालिली र जोन
जिम पियाजे।
जिम पियाजे र जोन डिबे र फ्रेडरिक रेटजेल।
हो। ल, मानव भूगोलको पिता कसलाई भनिन्छ विकल्प मध्ये?
मानव भूगोल।
मानव भूगोलको पिता को हो? ल, यो भयो पास। अब भन।
यो जोन डिबे।
मिलेन, मिलेन, मिलेन। यसको सही आन्सर हो फ्रेडरिक रेटजेल।
फ्रेडरिक रेटजेल।
अर्को मनोविज्ञानको पिता, विकल्प मध्ये मनोविज्ञानको पिता को हो?
यो जोन डिबे।
मिलेन, यो पनि मिलेन। ल, अब भन।
जिम ब्याजे।
जिम पियाजे।
हजुर।
ल, यो सही छ, अगाडि भन्नु पर्थ्यो नि त। अब यसमा अहिले अब सोध्न लागेको प्रश्नमा तिमी थोरै उत्तर पाउँछौ। शिक्षाशास्त्रको पिता, विकल्प मध्ये शिक्षाशास्त्रको पिता भन न।
जोन डिबे।
जोन डिवे 0.1। विकल्प थोरै भएर। अब 150 पेजको सी नम्बर, 150 पेजको सी नम्बर सञ्जीव, सञ्जीव तिमी फेसबुक हेर्छौ?
फेसबुक हेर्छौ तिमी?
अरूको मोबाइलमा कहिले काहीँ हेरिहाल्छु।
ठिक छ, ठिक छ। मेरो नाउँको फेसबुक अनि सेवाश्रम नेपालको युट्युब। ल, अनि सब्सक्राइब गरेनौ?
गरेको छु सर, अरूको मोबाइलमा।
हो, अरूको मोबाइलमा। ठिक छ। ल, त्यो मोबाइलमा यदि तिमी एकछिन अध्ययन गर्यौ भने त्यहाँ आउँदाखेरि अब जेठको अन्तिम शनिबार आउँदाखेरि तिमीलाई के हुन्छ त? सजिलो हुन्छ। ल,
हजुर।
150 को सी नम्बर विकल्प इटाली,
इटाली,
फ्रान्स,
फ्रान्स,
बेलायत,
बेलायत,
जर्मनी,
जर्मनी,
बेल्जियम।
बेल्जियम।
भन।
इटाली, फ्रान्स, बेलायत, जर्मनी, बेलायत, बेल्जियम।
इङ्ग्लिस च्यानल दर्जनौँ मान्छे पौडी खेलेर पार गरेका छन्। ल भन्नुस्, इङ्ग्लिस च्यानलले कुन कुन दुई देशलाई जोड्ने गर्दछ? ल,
बेलायत र फ्रान्स।
कसले भन्यो? तिमीसँग तिम्रो नजिकमा कोही छ? भन न, भन, राख्नुपर्छ नि जानकार मान्छे एक दुईजनालाई राख न तिमी।
छ सर।
को छ नजिकमा? सही छ। को छ?
बहिनी छ, बहिनी।
बहिनी छ। ल, बहिनीलाई राख, सँगै राख बहिनीलाई सधैँ। अनि बहिनीलाई, बहिनी त तिम्रो टाढाबाट आउन सक्दैन होइन, नत्र भने यदि आयो भने तिमीले बहिनीलाई लिएर आउँदा पनि भइहाल्छ नि।
हजुर।
ल, अर्को सञ्जीवलाई अर्को प्रश्न,
ठिक छ सर।
सञ्जीवलाई अर्को प्रश्न, 151 पेजको डी नम्बर, 151 पेजको डी नम्बर सञ्जीवलाई, 151 पेजको डी नम्बर सञ्जीव। बहिनीलाई पनि यदि बहिनी आउन सक्यो भने यहाँ त लिएर आऊ, यदि आउन सकेन भने फोन नगर्न भन, तिमीलाई सहयोग मात्रै गर्छ, फोन चाहिँ गर्नु हुँदैन यदि आएन भने, तिमीलाई सहयोग गर्छ। ल सुन, पर्वत
पर्वत।
हो,
हजुर।
तनहुँ,
तनहुँ,
धनुषा,
धनुषा,
तेह्रथुम,
तेह्रथुम,
काठमाडौँ।
काठमाडौँ।
भन,
पर्वत,
भन न, भन,
तनहुँ,
सुरुदेखि भन, सुरुदेखि भन।
धनुषा, पर्वत, तनहुँ, धनुषा, तेह्रथुम, काठमाडौँ।
हो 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 हो। ल, नेपालमा सबभन्दा अग्लो झरना, नेपालमा सबभन्दा अग्लो झरना कुन जिल्लामा पर्दछ?
यो तेह्रथुम।
तेह्रथुम। ल, सही छ। यो पनि बहिनीले भनेको छ,
होइन, यो आफैले थाहा थियो सर।
यो आफैलाई थाहा थियो।
हजुर।
ल, अब यो तिमीले नेपालको सबभन्दा अग्लो झरना तेह्रथुममा छ, यदि त्यो झरनाको नाम भन्यौ भने 1 नम्बर पाउँछौ।
त्यो झरनाको नाम?
ल, पास भयो। ह्यातुङ झरना,
हजुर, ह्यातुङ झरना।
ह्यातुङ झरना। ल, अर्को प्रश्न, संसारकै दोस्रो सबभन्दा अग्लो बन्जी जम्पिङ नेपालको कुन जिल्लामा पर्दछ?
के भन्नुभयो सर?
संसारकै दोस्रो सबभन्दा अग्लो बन्जी जम्पिङ विकल्प मध्ये कुन जिल्लामा पर्दछ?
तनहुँ।
मिलेन, यो मिलेन। अब भन।
अब यो पर्वत।
पर्वत अगाडि भन्नु पर्थ्यो नि त। अब नेपालको सबभन्दा ठुलो गुफा?
सबभन्दा ठुलो गुफा?
हो।
तनहु।
तनहु 0.1, थोरै विकल्प छ।